चीनले नेपालमा उच्चस्तरीय भ्रमणको तयारी अगाडि बढाएको छ। नेपाल चीन द्विपक्षीय परामर्श संयन्त्रको 12औं बैठकमा उच्चस्तरको भ्रमणबारे छलफल भएको हो। तर उच्चस्तरको भ्रमण कहिले हुने भनी स्पष्ट भइसकेको छैन। चीनबाट राष्ट्रपति स्तरको भ्रमणका लागि नेपालले लगातार पहल गरिरहेको छ। जियाङ जेमिनले सन् 1996 को डिसेम्बरमा 2 दिने नेपाल भ्रमण गरेका थिए। 2012 को जनवरीमा प्रधानमन्त्री बेन जियाओ 5 घण्टाका लागि नेपाल आएका थिए। राष्ट्रपति हु जिन्ताओ दुई कार्यकालमा नेपाल आएनन्। राष्ट्रपति सी चिनफिङले पनि पहिलो कार्यकालमा नेपाल भ्रमण आवश्यक ठानेनन्। नेपाल चीन द्विपक्षीय परामर्श संयन्त्रको 12औं बैठकमा उच्च स्तरको भ्रमणबारे छलफल भएको हो। संयन्त्र बैठकमा नेपाली पक्षको नेतृत्व परराष्ट्र सचिव शङ्खरदास बैरागी र चिनिया पक्षको नेतृत्व परराष्ट्र मन्त्रालयका उपमन्त्री सचिव स्तरका खोङ सुआनयौले गरेका छन्। बैठकमा नेपालका लागि प्रस्तावित चिनिया राजदूत होउ यान्सी पनि सहभागी थिइन्। सन् 2019 मा चिनिया राष्ट्रपतिले नेपालको भ्रमण गर्ने सम्भावनाका बारेमा उक्त बैठकमा छलफल भएको बताइएको छ। बैठक अघि परराष्ट्र सचिवले विदेश मन्त्री वाङ सीसँग चिनिया राज्य अतिथि गृह ल्याङथाङमा शिष्टाचार भेटवार्ता गर्ने क्रममा पनि उच्चस्तरको भ्रमणबारे छलफल भएको थियो। नेपाल र चीनबीच गहिरो विश्वास र समझदारी छ। नेपाललाई चीनले ठूलो महत्त्व दिँदै आएको छ। नेपालको अपेक्षालाई चीनले निकै ध्यान दिएको छ। चिनिया विदेश मन्त्री वाङलाई उद्धृत गर्दै नियोग उपप्रमुख सुशील लम्सालले टेलिफोनमा भने, हामी नेपालको पूर्वाधार विकासमा सहयोग गर्न चाहन्छौँ। रेल मार्गका बारेमा पनि अध्ययन भइरहेको छ। बीआरआई निर्माणमा नेपाल पनि एउटा महत्त्वपूर्ण साझेदार भएकाले नेपालले यस अन्तर्गत फाइदा लिन सक्नुपर्ने यिनले बताउँदै नेपालले तयार गर्ने प्रस्तावको आधारमा नेपालले यसमा फाइदा लिने बताए। बीआरआईको संयुक्त निर्माणले द्विपक्षीय र अन्य सम्बन्धमा महत्त्वपूर्ण शक्ति थप्ने मात्र होइन, अन्तर सम्बन्धलाई अझै उज्यालो भविष्यतर्फ अघि बढाउनेछ, यीलाई उद्धृत गर्दै अधिकारीले भने। बिहिबार सम्पन्न परराष्ट्र सचिव स्तरीय बैठकमा राष्ट्रपति सहितको उच्च स्तरको भ्रमणबारे छलफल भएको थियो। बैठकमा रेल, नाका, राजमार्ग र उच्च स्तरका भ्रमणका सम्झौता कार्यान्वयन र चिनिया राष्ट्रपतिको नेपाल भ्रमणबारे छलफल भएको सहभागीहरूले जानकारी दिए। 5 घण्टा लामो उक्त बैठकअघि बैरागीले चिनिया विदेश मन्त्री सीसँग भेट गरे। नेपालबाट चीनतर्फ उच्च स्तरीय भ्रमण हुँदा दुई देशबीचमा भएका सम्झौताको कार्यान्वयन र बीआरआईमा नेपालले राखेको प्रस्ताव बारेमा समीक्षा भएको थियो। प्रधानमन्त्रीको चीन भ्रमणका बेला भएको चिनिया रेललाई नेपालसम्म लैजाने सम्झौता, चिनिया पर्यटक, दुई देशबीच हाइवे, नाका व्यवस्थापन, नेपालमा चिनिया लगानी, यातायात तथा परावहन सम्झौता लगायतका विषयमा छलफल भएको नियोग उपप्रमुख लम्सालले बताए। चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुने सम्भावना रहेको भए पनि यो विषयमा मिति स्पष्ट हुन नसकेको छैन भन्दै लम्सालले भने, राजनीतिक उच्च स्तरमा नेपालमा भ्रमण गर्न आवश्यक भइरहेको जानकारी चिनिया पक्षले दिँदै आएको छ। चीनले आगामी मार्चमा हैनान प्रान्तमा हुने बोआओ फोरममा पनि नेपालको तर्फबाट राष्ट्रपति स्तरमा नै भ्रमण चाहेको जानकारी एक सहभागीले बताए। बोआओ फोरममा नेपालको तर्फबाट पहिले राजा जाने गरेका थिए। पछि लामो समयसम्म नेपाललाई निम्ता नै गरिएन। सुशील कोइराला प्रधानमन्त्री रहँदा पुनः निम्तो आउने वातावरण बन्यो। त्यतिबेला तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले बोआओ फोरममा सहभागिता जनाए। चीनले यसपटक राष्ट्र प्रमुखकै अपेक्षा गरेको छ। नेपालले बेहोर्दै आएको व्यापार घाटाको विषयसँगै कसरी नेपाली उत्पादनलाई चीनमा बजार विस्तार गर्ने विषयबारे बैठकमा छलफल भएको दूतावासले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ।